हामी अहिले चाहिँ दौड्न सुरु गरेका छौँ बल्ल, होइन। त्यस कारणले अहिले चाहिँ भिजिबिलिटी सबै चाहिँ यस्तो चिज चाहिँ भनेर चाहिँ देखिने स्थिति छैन। सानो सानो सानोतिनो कुराहरू मात्रै हुन्छ। यो 100 दिनको प्रोग्राम बनाएर हामी अगाडि बढेका छौँ। त्यस कारणले अहिले भिजिबिलिटी चाहिँ मान्छेले त अब के भन्छ नि, तत्काल केही भएको चाहिँ ठुल्ठुलो भइरहेको भएको देखिहाल्न चाहिँ चाहना छ जनताको, होइन, त्यो आतुर छ। त्यस्तो परिस्थिति अहिले बनेको छैन, होइन। तर बिग्रेको भत्केको सारा चाहिँ लथालिङ्ग भएको चिजलाई हामी सम्हालेर त्यो त देखिँदैन बाहिरबाट, होइन। त्यो प्रशासनिक रूपमा मन्त्रालयगत रूपमा चाहिँ अलिकति हिजो बिग्रिएका सबै पाट पूर्जाहरू अलि मर्मत गर्ने कुरा, खुकुलो भएको नटबोल्टहरू कस्ने कुरा, होइन, र आफ्नो चाहिँ मेसिनलाई ठिक गरेर अगाडि बढाउने कुरामा चाहिँ हामी अहिले लागिरहेछौँ। सरकारको प्राथमिकता हाम्रो चाहिँ पहिलो प्राथमिकता चाहिँ हाम्रो यो राष्ट्रिय स्वाधीनताको स्वतन्त्रताको मुद्दा फेरि जे जे ओझल परेको थियो, जे जे त्यसमा चाहिँ आशंकाहरू पैदा भएको थिए, होइन, सरकारको प्रमुखबाट जे खालको गतिविधिहरू हिजो भएको थियो त्यसो नभइकन एउटा सन्तुलित चाहिँ परराष्ट्र नीतिको चाहिँ सिद्धान्तको आधारमा सार्वभौमिक समानताको एकले अर्कोलाई चाहिँ हस्तक्षेप गर्ने नीतिको बारेमा र चाहिँ दुइटै छिमेकी मुलुकहरूसँग र अरू चाहिँ हाम्रो सहयोगी मुलुकहरूसँग चाहिँ सम्बन्धलाई सन्तुलित बनाउने, व्यवस्थित बनाउने र मर्यादित बनाउने काममा चाहिँ हाम्रो काम चाहिँ हामी सुरु गरेका छौँ, होइन। दोस्रो प्राथमिकता कुरा के छ भने हामीले अहिले यो एकदमै थिलो थिलो बनेको, झन्डै झन्डै विनाशकै डिलमा पुगेको अर्थतन्त्रलाई चाहिँ अलिकति मेकअप गर्ने, त्यसलाई अलिकति तन्दुरुस्त बनाउने काम चाहिँ गरिरहेछौँ, होइन। त्यो चाहिँ भने चाहिँ के भने अहिले राजस्व अलिअलि बढ्न थालेछ, हाम्रो बढ्ने चाहिँ बिस्तारै चाहिँ ठिक ट्र्याकमा आइरहेको र यो मुद्रास्फीति, इन्फ्लेसन, के अरे मूल्यवृद्धि सबै ठिक कन्ट्रोलमै रहिरहेको, होइन। र हिजो चाहिँ अब आयात निर्यातको कुरा चाहिँ अहिले पनि हामी व्यवस्था यो ओभरनाइट रूपमा यो 40-45 दिनमै व्यवस्थित गर्न सकिँदैन, होइन। तर यो अर्थतन्त्रको यो चाहिँ जे समस्याहरू छन् त्यो समस्यालाई बिस्तारै चाहिँ सही गतिमा ल्याउनको लागि पनि हाम्रो चाहिँ के अरे दोस्रो प्राथमिकता त्यही थियो, होइन। त्यो काम चाहिँ अहिले हामीले सुरु गरेका छौँ, होइन। तर यसको परिणाम आउन चाहिँ समय लाग्छ। त्यस्तो चाहिँ स्थितिको निर्माण गर्ने काममा चाहिँ हामी लागेका छौँ। शान्ति व्यवस्थाको यो चाहिँ महत्त्वपूर्ण विषयहरू चाहिँ ल्याकिङ भइरहेछ, त्यसलाई चाहिँ करेक्सन गर्ने कुरा नियमावलीमा या कार्यविधिमा या कार्य गठन आदेशमा आदि इत्यादिमा के जे करेक्सन गर्नुपर्छ त्यो पनि करेक्सन गरेर सुरक्षा निकायहरू र यो चाहिँ तपाईँको निजामती सेवालाई चाहिँ व्यवस्थित गरेर चाहिँ अगाडि बढ्ने काममा, शान्ति सुरक्षा कायम गर्ने काम पनि हामी लागिरहेछौँ। सञ्चार क्षेत्र अधिकारका हिसाबले अरू हिसाबले हामी जे जे अभ्यास गरिरहेछौँ त्यो अरू मुलुकको दाँजोमा हेर्दाखेरि हाम्रो कमजोर देखिँदैन, तर यो चाहिँ अस्तव्यस्त छ, अझै व्यवस्थित हुन सकेको छैन, अझै चाहिँ तपाईँको यो मर्यादित हुन सकेको छैन भन्छु मैले चाहिँ, होइन। अझै चाहिँ हामीले चाहिँ त्यो क्षेत्रले जे जे कुरा मागिरहेको छ त्यो अनुसारको इन्टरनेसनल स्ट्यान्डर्डकै, हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड भन्दाखेरि हामीले कहाँ खोज्छौँ भनेदेखि बेलायतको चाहिँ स्ट्यान्डर्ड खोज्छौँ हामी, अमेरिकाको स्ट्यान्डर्ड खोज्दा रहेछौँ हामी। तर उनीहरूको स्ट्यान्डर्ड एउटा स्ट्यान्डर्ड होला, तर चाहिँ त्यो उनीहरूले आजभन्दा 1500 के अरे 500, 150, 200, 300 वर्ष अगाडि चाहिँ स्थापित गरेको नजिर उनीहरू त्योभन्दा हामीभन्दा त्यति धेरै अगाडि छन् उनीहरू, होइन। त्यसलाई यहाँ दुरुस्त ल्याउने कुरा पनि त्यो आफैमा चाहिँ तपाईँको यहाँको परिस्थितिसँग मेल नखाने। तर हामीले चाहिँ यो चाहिँ तपाईँको प्रेस फ्रिडमको लागि या चाहिँ राइट टु इन्फर्मेसनको जे जे कुराहरू गर्छौँ हामी, त्यसको तुलना गर्दाखेरि यो सार्क क्षेत्रमै नेपाल अगाडि होला भन्ने लाग्छ मलाई। नेपालमा त्यस्तो नियन्त्रित डेमोक्रेसी या प्रेसलाई नियन्त्रण गर्ने कुरा या चाहिँ प्रेसलाई चाहिँ तपाईँको के अरे सीमाभित्र यो खुम्च्याएर राख्ने कुरा त्यो कल्पना गर्न सकिँदैन, त्यो सम्भावनै छैन। हामी त्यो चाहिँ मुडमा छँदै छैनौँ। तर नियमन त गर्नुपर्ने छ नि। सोसल मिडियाहरूले आज जुन खालको उत्पात मचाइरहेछ भन्छु मैले, जुन खालको अराजकता छ त्यहाँनिर, जुन खालको व्यथित, जुन खालको अमर्यादित किसिमको चाहिँ गतिविधि हुन्छ त्यसको, होइन, त्यो त हामीले समाजमा हामीले भोगिरहेकै छौँ नि। त्यसलाई त कमसेकम नियमन त गर्नु पऱ्यो। तर त्यो नियमन पनि हामीले के भनेको छौँ भने राज्यले यो मन्त्रालयले के भनेको छ भने त्यो तपाईँहरूले गर्नुहोस् आफैले। राज्यले चाहिँ नियमन गर्दाखेरि राज्यले फेरि कन्ट्रोल गर्न खोज्यो भन्ने परिभाषा लाउने चाहिँ डर हुन्छ हामीलाई। यो एक वर्षभित्र सबै हामी ड्राफ्टिङ गर्दैछौँ। अनि साइबर चाहिँ क्राइमको चाहिँ बारेमा अहिले चाहिँ छँदै छैन, त्यो पनि हामीसँग जोडेकै छ कतिपय, होइन। त्यसको ऐन हामी ड्राफ्ट गर्दैछौँ। सामाजिक सञ्जाल सबभन्दा के अरे नियमन गर्नुपर्ने सामाजिक सञ्जाल छ, होइन। सामाजिक सञ्जालको चाहिँ विधेयक चाहिँ हामी तयार गर्दैछौँ यसपटक चाहिँ।
अर्को पटकको चाहिँ क्याबिनेटमा जान्छ। हामी अहिले अर्थको सहमति लिएर कानुनको सहमतिको चाहिँ चरणमा छौँ। त्यस कारणले यो वर्ष चाहिँ यो हाम्रो मिडिया के अरे यो चाहिँ तपाईँको सञ्चार क्षेत्रको लागि कानुनहरू चाहिँ निर्माण गर्ने, नीतिहरू निर्माण गर्ने वर्षको रूपमा लागेको। त्यस पछाडि बल्ल चाहिँ अर्को वर्षदेखि हामी अलिकति यसलाई मर्यादित, व्यवस्थित होइन र अझ चाहिँ स्वायत्त र स्वतन्त्र बनाएर लैजाने कुरामा चाहिँ हाम्रो कमिटमेन्ट छँदैछ। सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमन गर्ने विधेयक छ, हामी छलफलमै छौँ। अर्को आम सञ्चार विधेयक पनि हामी ल्याउँदैछौँ होइन। त्यस्तै प्रकारले चाहिँ अब दूरसञ्चार चाहिँ के अरे विधेयक चाहिँ जे छ त्यसलाई अलिकति के अरे अझ व्यवस्थित बनाउनु पर्छ भन्ने छँदैछ, त्यसलाई संशोधन गर्नुपर्ने छँदैछ होइन। अनि यो दूरसञ्चार विधेयक एकै ठाउँ राखेको छौँ। अब अर्थले के भन्यो भने यो धेरै किन कानुन बनाउने, मर्ज गरे हुन्छ नि त भनेर चाहिँ दूरसञ्चार चाहिँ तथा सूचना प्रविधि विधेयक चाहिँ सूचना प्रविधि होइन साइबर क्राइमको चाहिँ एकै ठाउँ राखेर त्यो अलिक ठुलो भइरहेछ। त्यो लास्ट चरणमा पुगेर हामी चाहिँ हाम्रो त के हुन्छ भने पहिला अर्थबाट चाहिँ हामीले त्यो ड्राफ्ट तयार गरेपछि अर्थमा पठाउनुपर्छ, अर्थसँग छलफल गरेर उसले सहमति पठाउँछ, किनभने धेरै जसो आर्थिक दायित्वको कुराहरू हुन्छन्। यो साह्रै चाहिँ यो सामाजिक दुर्भावना फैलायो, धार्मिक दुर्भावना फैलायो होइन। जे सामाजिक सद्भाव छ त्यसलाई भत्काउने काम गर्यो, धार्मिक जे सहिष्णुता त्यसलाई भत्काउने काम गर्यो आदि इत्यादि के के लगाएर भन्दाखेरि ठ्याक्कै चाहिँ सामाजिक चाहिँ के अरे दुर्भावना फैलाएको भनेर चाहिँ अरूलाई यो बन्द गरेको छ नि। बन्द गरेको दिनदेखि नै त्यसले फेरि एप्लाई गरिराखेको छ। के के हो त हामीले गर्नुपर्ने कामहरू गर्छौँ, तर खोल्नु पऱ्यो भनेर त्यत्तिकै चाहिँ बसेको। म आएपछि त्यसलाई हेरेर चाहिँ हामीले के सोचेको भने धेरै युवाहरू यस्तो मेटासँग, मेटाको भन्नाले चाहिँ अब पहिलेको फेसबुक, मेसेन्जर, इन्स्टाग्राम होइन, वाट्सएप सबै त्यो मेटा अन्तर्गत छ होइन, अरू पनि छ, तपाईँहरू भनिराख्नै परेन। अब यो चाहिँ यसको चाहिँ तपाईँको यो टिकटक भयो होइन, त्यसमा चाहिँ हाम्रो धेरै युवाहरू चाहिँ सेल्फ इम्प्लोइड हुने ठाउँ रहेछ त्यो, अनि धेरै आम्दानी गरिराखेको, हजारौँ भनौँ, हजारको तादादमा क्या, 10,000 15,000 होला, यस्तो होला, 500 600 होला, यस्तो चाहिँ रहेछ एउटा कुरा। त्यस कारण त्यो युवाहरू अलिकति निराश भएर जाने कुनै यस्ता यस्ता अलिअलि गरिरहेको चिज पनि खोसिँदै गएपछि के हुन्छ भने उनीहरू निराशा रहेछ नि त काफी। मैले पछि निर्णय गरेपछि थाहा पाएको मैले हो कि। अनि पछाडि हाम्रो चाहिँ के अरे दूरसञ्चार प्राधिकरणलाई सोधेको, त्यहाँको कार्यकारी अध्यक्षलाई सोद्धाखेरि उहाँले के भन्नुभयो, यो टिकटक चलायो भने हामीलाई आर्थिक रूपमा पनि फाइदा नोक्सान त हुनु पऱ्यो नि, के हुन्छ भनेको करिब 3 अर्ब चाहिँ हाम्रो राजस्व बढ्छ, त्यसको कारणले जे गतिविधिहरू बढ्छ भन्यो। त्यसो चिजलाई हामी अनाप सानो कुरा गरेर चाहिँ हामीले चाहिँ बन्द गरिदियौँ होइन। त्यस कारणले टिकटकलाई चाहिँ खोल्ने निर्णय गऱ्यौँ हामीले। टिकटक खोल्दाखेरि चाहिँ 2080 साल असोज 27 गते जुन खालको निर्णय भएको थियो, रोक लगाएको थियो, त्यो रोगलाई खुला गर्नु पऱ्यो। त्यो रोगलाई खुला गर्दाखेरि हामीले के भन्यो भनेदेखि एउटा जम्मा 80 सालमा एउटा निर्देशिका बनाएर छ, यो चाहिँ तपाईँको सामाजिक सञ्जाललाई चाहिँ व्यवस्थापन गर्ने भनेर चाहिँ के अरे एउटा टिकटक बनाएको, के अरे निर्देशिका बनाएको 80 होइन। त्यो निर्देशिकाको दफा 3 मा चाहिँ के भनेको छ भने रजिस्टर्ड हुनु पऱ्यो त्यस्तो संस्थाहरू भनेर छ। त्यस कारण त्यो हामीले उनीहरूलाई भनौँ रजिस्टर चाहिँ हुन पऱ्यो। मन्त्रालय रजिस्टर चाहिँ के अरे रोस्टरमा राखिसकेपछि, रजिस्टर गरिसकेपछि तिमीहरूले पहिलो त्यो दोस्रो चाहिँ तिमीहरूको त्यही चाहिँ के अरे निर्देशकको उपदफा 6 अनुसार तिमीहरू सबै त्यस्ता संस्थाहरूले पोइन्ट अफ कन्ट्याक्ट त हुनु पऱ्यो। हामीले ट्याक्कै खोज्दाखेरि पाउने व्यक्ति को हो, या अफिस कहाँ हुन्छ, या चाहिँ संस्था कहाँ हुन्छ, कुन चाहिँ हो, ताकि तिमीहरूसँग पऱ्यो आउँदाखेरि सबै कुरो चाहिँ हामी डिल गर्न सकोस्। त्यो चाहिँ हाम्रो निर्देशकले भनेको कुरा रहेछ। यो दुईवटा चाहिँ कुरा भइसकेपछि त्यो रोग चाहिँ खुला गर्ने होइन, त्यति हो हाम्रो विधि प्रक्रिया त्यही हो नि। तर यस बिचमा चाहिँ हामीले के भन्यो भनेदेखि तिमीहरूले चाहिँ नेपालमा चाहिँ अब हामीले खुला गरेपछि नेपालमा काम हुन्छ, तिमीहरूको काम चाहिँ तिमीहरूको चाहिँ इन्डस्ट्री त चल्छ, तिमीहरू इन्डस्ट्रीले हाम्रो नेपाललाई चाहिँ के सहयोग गर्छ त? हामीले कन्डिसन राख्यौँ होइन, प्रस्ताव राख्यौँ, हाम्रो टुरिज्म प्रमोसनको काममा तिमीहरूले सहयोग गर्नुपर्छ भनेको छ, उनीहरू हुन्छ भन्यो। अनि हाम्रो चाहिँ तपाईँको यो डिजिटल सेक्युरिटी भन्छौँ हामी होइन, डिजिटल सेक्युरिटी र डिजिटल चाहिँ के अरे लिट्रेसीको लागि त्यसको चाहिँ साक्षरताको अभियान सञ्चालन गरिदिनुहोस्, तपाईँहरूले सहयोग गर्नुहोस् हामीलाई भनेर। हामी डिजिटल के अरे लिट्रेसीको क्याम्पेनमा छौँ नेपाल अहिले होइन, कि डिजिटल नेपाल बनाउने अभियानमै छौँ हामी भन्यौँ। त्यो चिज पनि उनीहरूले सहयोग गर्न तयार भए। अब पब्लिक एजुकेसनमा के सहयोग गर्नुहुन्छ तपाईँहरूले हामीलाई? पब्लिक एजुकेसनमा हामीलाई सहयोग गर्नुहोस् होइन, डिजिटल एजुकेसन भन्नुहोस् या चाहिँ डिजिटल इकोनोमीमा सहयोग पुर्याउने ढङ्गले चाहिँ तपाईँले हाम्रो त स्कुल स्कुलमा छ, तर त्यो भन्दाखेरि तपाईँले भने जस्तो चाहिँ यो हायर लेभलमा होइन, युनिभर्सिटी र क्याम्पसमा होइन, कलेजमा होइन, हामी पहिलो प्रायोरिटी हाम्रो चाहिँ बेसिक स्कुल्स र सेकेन्डरी स्कुल्समा आधारभूत चाहिँ विद्यालय र चाहिँ माध्यमिक विद्यालयमा चाहिँ त्यो क्याम्पेन पनि त्यहाँबाट सुरु हुन्छ हाम्रो। यो चाहिँ तपाईँ अनलाइनको चाहिँ एजुकेसनको चाहिँ सब कुराहरू होइन, त्यो कुरामा पनि तपाईँले सहयोग गर्नु, तपाईँहरूको सामाजिक दायित्वको कुरा पनि छ होइन। त्यस कारण हाम्रो पब्लिक एजुकेसनलाई गुणस्तरीय बनाउने कुरामा त्यसलाई डिजिटाइज गर्ने कुरामा, डिजिटलाइज गर्ने कुरामा तपाईँले हामीलाई सहयोग गर्नुहोस् भन्यो होइन। त्यो कुरामा पनि उनीहरूले सहमत जनाए। अर्को महत्त्वपूर्ण कुरा के थियो भने यस्तै सामाजिक दुर्भावना फैलाउने खालको कन्टेन्टहरू, त्यो कन्टेन्टभित्र रहेका शब्दहरू, वाक्यहरू, त्यसले नै हो भने समस्या पारेको हो। त्यसको फिल्ट्रेसन एन्ड मोडरेसनको लागि हामी के अरे तपाईँले काम गर्नुपर्छ। त्यसको खालि इङ्ग्लिसको मात्रै होइन, अब नेपाली भाषा पनि हुन्छ कहिले, अनि नेपालमा बोलिने राष्ट्रभाषाहरू जस्तो मैथिली भाषा धेरै अगाडि छ होइन, भोजपुरी होला या चाहिँ तपाईँ नेवारी भाषा होला, अरू पनि भाषाहरू होलान् होइन। त्यो भाषाको लागि त्यो फिल्ट्रेसन र मोडरेसनको लागि हाम्रो चाहिँ के अरे नेपालको 200 देखि 300 जनासम्मको चाहिँ युवाहरूलाई चाहिँ त्यो जिम्मा दिनु पर्यो। त्यो सबै चाहिँ त्यसको के अरे त्यो असभ्य शब्दहरू, अश्लील शब्दहरू, अमर्यादित शब्दहरू, त्यो दुर्भावना फैलाउने शब्दहरू, त्यो विभाजन र द्वन्द्व फैलाउने शब्दहरूलाई चाहिँ तपाईँको फिल्ट्रेसन गर्ने, त्यसलाई मोडरेसन गर्ने। त्यो चाहिँ गर्दाखेरि हाम्रो 200-300 बच्चाले सानो सानो काम त पाइहाल्छ। त्यो कुरामा चाहिँ तिमीहरू राख्नुपर्छ भने त्यसमा पनि उनीहरूले सहमति जनाएको छ होइन। त्यस कारणले यो चारवटा कन्डिसन राखेर यो चारवटा कन्डिसन पुरा गर्ने कुरामा चाहिँ पुरा गर्ने शर्तमा, पोइन्ट अफ कन्ट्याक्ट दिने शर्तमा हामीले उनीहरूको रेजिस्ट्रेसन गरेर गर्छौँ होइन। त्यो गरेका छौँ, त्यो चाहिँ निर्णय गरेको छ। र त्यसमा थप के निर्णय गरेको छ क्याबिनेटले भने अब यो जस्तै अरू चाहिँ के अरे सोसल मिडियाहरूलाई पनि यही चाहिँ कन्डिसन, यही नीति लागू हुन्छ। सबै चाहिँ त्यो कन्डिसन सबैले टुरिज्ममा नहुन सक्छ। मैले हिजो मेटालाई पनि भने भेटेको होइन, तिमीहरूले टुरिज्म हामीले एउटालाई भनिसक्यौँ, त्यसमा तपाईँले सहयोग त गर्नु होला। तर हाम्रो इम्फेसिस अब कहाँ छ भनेदेखि अब हामीलाई चाहिँ के अरे पब्लिक हेल्थमा तपाईँले सहयोग गर्नुहोस्। यो चाहिँ तपाईँको डिजिटल चाहिँ डिजिटाइजेसन, डिजिटल एजुकेसनको लागि या चाहिँ तपाईँ डिजिटल क्याम्पेनको लागि या चाहिँ यो डिजिटल सेक्युरिटीको लागि त छँदैछ होइन, त्यो पनि त्यो जेनरल कुरा भइहाल्यो। उसले चाहिँ पब्लिक इस्युमा तपाईँले पनि गर्नुपर्छ फेरि, र पब्लिक हेल्थमा तपाईँले गर्नुपर्छ। अब र सकिन्छ भने के अरे एग्रिकल्चरल सेक्टरमा पनि त्यसको मेकानाइजेसनको कुरा छ, त्यसको स्मार्ट चाहिँ एग्रिकल्चरको कुरा छ, त्यसमा पनि तपाईँले सहयोग गर्नुपर्छ भनेको छ, हामी गर्छौँ भनेको छ। त्यसमा उनीहरूसँग अब उनीहरू तपाईँले त्यसमा अब हामी चाहिँ आउनु पऱ्यो, रजिस्टर हुने, रजिस्टर भएर पोइन्ट अफ कन्ट्याक्ट तोक्ने, पोइन्ट अफ कन्ट्याक्ट तोकिसक्यो, यो चाहिँ सबै प्रक्रिया, यो सबै प्रक्रिया हाम्रो चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले गर्छ। अब हामीले त्यो जिम्मा दिइसकेका छौँ। यो त्यो मात्रै होइन, सबै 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 आउनु पऱ्यो। यो आइएसपीहरू जो छ नि, के अरे इन्टरनेट चाहिँ सोसल प्रोभाइडरहरू चाहिँ वर्ल्ड लिङ्कदेखि लिएर के अरे तपाईँको सुबिसु के के भन्छ नि, सुबिसु, भायानेट होला, उता चाहिँ तपाईँको मर्कन्टाइल होला, त्यस्तो थुप्रै छन् नि, जसले चाहिँ थुप्रै चाहिँ अहिले चाहिँ 17-18 चाहिँ के अरे सम्मको चाहिँ के अरे अरबसम्मको उनीहरूको चाहिँ के अरे गतिविधि भयो, उत्पादन उनीहरू त्यसम्म चाहिँ के अरे आम्दानी गर्ने भए उनीहरूले होइन। कसैले चाहिँ 2-3 अरब, कसैको 5-6 अरब, त्यस्तो चाहिँ लार्ज स्केलमा गयो नि त। जब कि हाम्रो टेलिकम्युनिकेसनको दुईवटा जाइन्टहरू के अरे एनटिसी र चाहिँ एनसेलको चाहिँ अब त्यो भोइस चाहिँ के अरे जुन चाहिँ यो डेटा चाहिँ के अरे मूल्याङ्कन गर्दाखेरि र भोइसको मूल्याङ्कन भोइसको त गर्दै गएको छ, त्यो डेटातिर इन्टरनेटतिर गयो मान्छेहरू डेटातिर चाहिँ गएको छ, उनीहरूको आम्दानी बढ्दै गइरहेछ होइन। यो चाहिँ यिनीहरू सबैलाई पनि यही चाहिँ तपाईँको विधिअनुसार हामी दर्ता गर्दै त्यसलाई व्यवस्थित गर्दै गर्ने काम गर्छौँ। यो अहिलेको टिकटकले चाहिँ अरूलाई पनि भनेको हो, टिकटक त खुला भयो होइन, त भइरहेको चाहिँ जो अफिस छ त्यसलाई पनि व्यवस्थित गर्ने भनेको।